दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भयो, सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। जेनजी सहित परिवारको माग, दोषीलाई उन्मुक्ति नदेऊ, आयोगको प्रतिवेदन कार्यान्वयन गर। प्रधानमन्त्री शाहद्वारा सांसदहरूसँग छलफल। मूल्य, गुणस्तर र व्यावसायिक असुरक्षाप्रति सरकारको ध्यान आकर्षण। अब निजी क्षेत्रले घुस खुवाउनु पर्दैन, ढुक्क भएर लगानी बढाउनुहोस्, अर्थमन्त्री वाग्लेको भनाई। संविधान संशोधनका लागि असीम शाहको नेतृत्वमा कार्यदल गठन। संघीय संसदको अधिवेशन चैत 19मा बोलाउन राष्ट्रपति समक्ष सिफारिस। ओलीलाई रिहाई गर्न अदालतको अस्वीकार। किन साइबर ब्युरो पुगे त हर्क साम्पाङ? 19 गते संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। प्रहरी प्रधान कार्यालयको निरीक्षण गर्दै गृहमन्त्रीले भने, निर्धक्क भएर जिम्मेवारी निर्वाह गर्नुहोस्। बाँदर आतंक नियन्त्रण गर्न जनप्रतिनिधिका बाचा। सन नेपाल युरिक एसिडको सीईओ पक्राउ। अर्थ मन्त्रालयको दावी, पहिलो पटक मेरिटिसका आधारमा कर्मचारी सरुवा गरियो। एमालेलाई रक्षा बमको आग्रह, देशलाई सास फेर्न दिनुहोस्। संविधान संशोधन बहसपत्र तयार गर्न प्रधानमन्त्रीका सल्लाहकारको नेतृत्व कार्यदल गठन। महेश बस्नेतलाई पक्राउ गर्न अदालतले दिएन अनुमति। मन्त्री र सचिवसँग कर्णालीका मुख्यमन्त्री आक्रोश, शैली सुधार्नुहोस्, नभए बेलैमा सोच्नुहोस्। 5 वर्षका लागि नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको जिम्मा चिनिया कम्पनीलाई। के इरानमाथि युद्ध छेडेर इजरायलले गलत गरेको छ त? यो महत्त्वपूर्ण समाचार। पश्चिम एसिया तनावले धर्मरायको वैदेशिक रोजगारी बारे सरकारको कार्ययोजना कस्तो छ? मुगलिङ नागढुङ्गा सडक खण्ड 3 दिन रातिको समयमा गाडीहरू चल्न नदिइने। सांसदहरूलाई प्रधानमन्त्रीले दिए 3 सन्देश। भारतले थप 15 दिन दियो 24 घण्टा विद्युत आयात गर्ने अनुमति। नेपालले कसरी अब विकास गर्छ भन्ने चासो इन्डियाको र चाइनाको। एमाले लुम्बिनी सांसद शर्मा विरुद्ध 3 दिन म्याद थप। सहकारी पीडितको रकम फिर्ता गर्ने बारे मन्त्री परिषदमा छलफल। बालेन सरकारको पनि प्राथमिकतामा परेन खेलकुद। राष्ट्रपतिद्वारा संसद अधिवेशन आह्वान। यी यस्ता महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। ओलीलाई रिहा गर्न अस्वीकार। सर्वोच्च अदालतले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रिहाईको आदेश दिन अस्वीकार गरेको छ। रिहा गर्न माग गर्दै पत्नी राधिकाले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा कारण देखाउ आदेश जारी गर्दै रिहाईको आदेश दिन अस्वीकार गरेको हो। न्यायाधीश मेघराज पोखरेलको एकल इजलासमा भएको प्रारम्भिक सुनवाईपछि सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको हो। सहकारी पीडितको रकम फिर्ता गर्ने बारे मन्त्री परिषदमा छलफल। सहकारी पीडितको रकम फिर्ता गर्ने विषयबारे मन्त्री परिषदमा छलफल भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकमा यसबारे छलफल भएको तर कुनै निर्णय नभएको सरकारका प्रवक्ता समेत रहेका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिएका हुन्। उनका अनुसार 1 लाख भन्दा कम बचत भएकालाई प्राथमिकता राखेर कसरी भुक्तानी गर्ने भनेर छलफल चलाइएको छ। यो विषयमा बाचापत्रमा पनि लेखिएको छ। संवेदनशील छौँ, यसलाई कार्यान्वयन गर्नेछौँ। सरकारले सहकारीका साना बचतकर्ताहरूको बचत फिर्ताको प्रक्रिया 100 दिनभित्रै सुरु गर्ने आफ्नो कार्यसूचीमा पनि उल्लेख गरिएको थियो। साना तथा लघु उद्यमीहरूको सहकारीमा ठूलो रकम फसेको छ, जसले गर्दा अर्थतन्त्रको चक्र नै प्रभावित भएका बेला सरकारले रासपाको बाचापत्र अनुसार नै उक्त विषय कार्यसूची समेटिएको बताएको छ। एमालेलाई रक्षा बमको आग्रह, देशलाई सास फेर्न दिनुहोस्। जेनजी अगुवा रक्षा बमले नेकपा एमाले र तिनका कार्यकर्तालाई सडकमा जारी विध्वंसात्मक आन्दोलन रोकी जिम्मेवार र लोकतान्त्रिक चरित्र अपनाउन आग्रह गरेकी छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्राउपछि पार्टीका कार्यकर्ता आन्दोलनमा उत्रिएको सन्दर्भमा उनले सोमबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो सुझाव दिएकी हुन्। बमले आफ्नो सन्देशमा मुलुकमा केही हदसम्म स्थिरता आएको अनुभूति भइरहेका बेला अब थप विध्वंस दोहोरिन नहुनेमा जोड दिएकी छन्।
उनले भदौ 23 र 24 गते देखिएको विध्वंसको स्मरण गराउँदै देशलाई सास फेर्ने समय दिन आग्रह गरेकी छन्। देश तपाईहरूको राजनैतिक मुद्दा भन्दा धेरै माथिको कुरा हो, उनले लेखेकी छन्। यदि एमालेलाई वर्तमान प्रक्रिया प्रतिशोध जस्तो लागेको भए कानुनी बाटो रोज्न र कानुनी लडाईँ लड्न उनले सुझाव दिएकी छन्। लोकतन्त्रमा सत्य प्रमाणित गर्ने ठाउँ अदालत र प्रक्रिया भएको उनको भनाइ छ। बमले सरकारसँग असहमति राख्ने एमालेको अधिकांशको पक्षमा आफू पनि उभिने तर थप अराजकता, विध्वंस र द्वन्द्वले देशको आयु नै कमजोर बनाउनेमा चेतावनी दिएकी छन्। समाजमा एमालेको आवश्यकता रहेको औँल्याउँदै बमले जिम्मेवार, उत्तरदायी र लोकतान्त्रिक चरित्र बोकेको एमाले चाहिएको बताएकी छन्। उनले शान्तिपूर्ण प्रदर्शन गर्न पाइने भए पनि बाटो हिँडिरहेका सर्वसाधारणहरूमाथि आक्रमण गर्ने, आम जनतालाई असर पर्ने गरी सडक अवरोध गर्ने, निषेधाज्ञाहरूको सवारी साधन जलाउने जस्ता गतिविधिले एमालेलाई बलियो नबनाउने बरु नैतिक आधारमा कमजोर बनाउने उल्लेख गरेकी छन्। मूल्य, गुणस्तर र व्यावसायिक अनुशासनप्रति सरकारको ध्यान आकर्षण देखिएको छ। औद्योगिक व्यवसायमा आबद्ध व्यवसायीहरूले औपचारिक गुणस्तर, मूल्य र मापदण्डको एकरूपताको कायम गर्न सरकारको ध्यान आकर्षण भएको छ। औषधि व्यवसायको क्षेत्रमा रहेको समस्याप्रति सरकार गम्भीर नभएको गुनासो गर्दै व्यवसायीहरूले औषधि जन्य समस्याको तत्काल समाधान गर्न आग्रह गरेको छ। शनिबार नेपाल औद्योगिक व्यवसाय संघ ललितपुर जिल्लाको छैटौं साधारण सभामा सहभागी औषधि व्यवसायीहरूले औषधि बजारको समस्यालाई सहजीकरण गर्नुपर्ने माग गर्दै आयात रहेको समस्यालाई घटाउन माग गरेको हो। औषधि मूल्य व्यवस्थापन र बजारको मापदण्डलाई प्रभावकारी बनाउनु पर्ने माग व्यवसायीहरूले राखेका छन्। डलरको मूल्य भएको बढोत्तरी र इन्धनको बढ्दो सङ्कटको कारण औषधिको आयात समस्या भएको हुँदा सरकारले औषधि आयात र मूल्यमा रहेको समस्या समाधान गर्नुपर्नेमा माग व्यवसायीहरूले राखिरहेका छन्। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले औषधि बजार रहेको समस्या समाधान गर्न विभाग गम्भीर रहेको बताउँदै बजार अनुगमनलाई प्रभावकारी बनाउने बताएका छन्। विभागको महानिर्देशक ढकालले औषधि व्यवसायले आफ्नो सेवालाई जिम्मेवार बनाउनुको साथै व्यावसायिक निष्ठा अनुरूप काम गर्न आग्रह गरेका हुन्। संविधान संशोधन बहसपत्र तयार गर्न प्रधानमन्त्रीका सल्लाहकारहरूको नेतृत्वमा कार्यदल गठन। सरकारले संविधान संशोधनका लागि आवश्यक बहसपत्र तयार गर्न प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा एक कार्यदल गठन गरेको छ। उक्त कार्यक्रममा सांसदले प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको प्रतिनिधित्व रहने शिक्षा मन्त्री तथा सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको छ। प्रवक्ता पोखरेलका अनुसार कार्यदलको संसदमा रहेका सबै दलहरूको सुझाव, सरोकार र दृष्टिकोणलाई समेटेर एक साझा अवधारणा तयार गर्नेछ। सरकारले भदौ 23 र 24 गतेको प्रतिवेदनको कार्यान्वयन कानून सम्मत भएको पुष्टि पारेको छ। सोमबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सरकारका प्रवक्ता पोखरेलले उक्त कुरा जानकारी दिएका हुन्। उनले आफूहरूले कार्की आयोगको प्रतिवेदन अनुसार कार्यान्वयन गरेको र राज्यका निकाय तथा अङ्गले गर्ने कामहरू कानुन सम्मत हुने भएकाले सरकारले यसमा हस्तक्षेप नगर्ने बताएका छन्। राज्यका निकायले आफ्नो क्षेत्र अधिकारभित्र रहेर गरेको कार्यमा सरकारले हस्तक्षेप नगर्ने उनको भनाइरहेको छ। किन साइबर ब्युरो पुगे हर्क साम्पाङ? श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्कराज राई उजुरी बोकेर हर्कराज साम्पाङ साइबर ब्युरो पुगेका हुन्। सामाजिक सञ्जाल मार्फत आफूलाई ज्यान मार्ने र घर जलाउने धम्की दिने काम भएको भन्दै उजुरी बोकेर ब्युरो पुगेका हुन्। सुनिता खड्का नामकी व्यक्तिले टिकटक लगायत सामाजिक सञ्जालमा आफू र आफ्नो परिवारलाई लक्षित गरी गाली गलोज सहितको धम्की दिएको उनले उजुरीमा उल्लेख गरेका छन्। उनले उक्त घटनाका प्रमाण स्वरूप भिडियो र फोटोहरू समेत साइबर ब्युरोमा पेश गरेको बताइएको छ। यस विषयलाई लिएर साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा समेत प्रतिक्रिया जनाउँदै सरकार र सम्बन्धित निकायले आफ्ना समर्थक विरुद्ध कारवाही गर्छ कि गर्दैन भन्ने प्रश्न उठाएका छन्। जेनजी शहीद परिवारको माग, दोषीलाई उन्मुक्ति नदेऊ, आयोगको प्रतिवेदन कार्यान्वयन गर। जेनजी शहीद परिवार कल्याणकारी समाजले 2082 भदौ 23 र 24 गते भएको 76 जनाको ज्यान लिने दमनकारी घटनाका दोषीहरूलाई कारवाही गर्न माग गरेको छ। समाजले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै गौरीबहादुर कार्की नेतृत्वको गठित उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा दोषी ठहर भएकाहरूलाई यथाशीघ्र कानुनी दायरामा ल्याउन समक्ष जोरदार माग गरेको हो। विज्ञप्तिमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतका व्यक्तिहरूको समर्थनमा सडकमा अराजकता फैलाउन खोज्ने तत्त्वहरूको घोर भर्सना गर्दछ। भ्रष्टाचार र हत्यामा संलग्न दोषीहरूलाई संरक्षण गर्ने प्रयास नगर्न र उनीहरूलाई आजीवन कारागारको सजाय दिन समेत समाजले आग्रह गरेको छ। शहीद परिवारले सरकारले चालेको पछिल्लो कदम र दोषीहरूको पक्राउलाई पूर्ण समर्थन गर्दै सुशासनका पक्षमा सधैँ खबरदारी गरिरहने प्रतिबद्धता जनाएको छ। समाज कल्याण नारायण श्रेष्ठद्वारा हस्ताक्षर विज्ञप्तिमा देशप्रेमी नेपालीहरूलाई अपराधीका पक्षमा अराजकता फैलाउनेहरूको सशक्त रूपमा उभिने समेत बताएको छ। सांसदहरूलाई प्रधानमन्त्रीले दिए 3 सन्देश। प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरूलाई संवाद थालेका छन् भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अनुसार निर्वाचन क्षेत्रका समस्या र समाधानका उपायका साथै राष्ट्रिय रूपमा के कस्ता विषयमा काम गर्न सकिन्छ भनेर राय सांसदहरूसँग राय लिइसकेका छन्। सोमबार कोशी प्रदेश र कर्णाली प्रदेशबाट प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने सांसदहरूको राय सङ्कलन गरिएको छ। बाँकी सांसदहरूसँग प्रदेशगत रूपमै छलफल हुनेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा दुवै प्रदेशका सांसदहरूले स्थानीय समस्या, विकास आयोजना, बजेट, सामाजिक सुरक्षा लगायतका विषयमा आफ्नो धारणा राखेका हुन्। प्रतिनिधि सभा सदस्य यज्ञमणि न्यौपानेका अनुसार प्रदेशको सामूहिक समस्या, प्रत्येक निर्वाचन क्षेत्रका समस्याको सन्दर्भमा प्रधानमन्त्रीलाई जानकारी गराइएको छ। तत्काल समाधान गर्नुपर्ने समस्या र समाधानका उपाय के हुन सक्छ भनेर प्रधानमन्त्रीले सोध्नुभयो। त्यसैमै केन्द्रित भएर माननीय ज्यूहरूले धारणा राख्ने काम गर्नुभएको छ। सांसद न्यौपानेका अनुसार जवाफमा प्रधानमन्त्री बालेन्द्रले बजेटको आधारमा विकास आयोजना प्राथमिकतामा राख्ने र सबै क्षेत्रमा समान रूपमा बजेट वितरण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीका अनुसार प्रधानमन्त्री समक्ष कर्णाली प्रदेशको समग्र विकास, पूर्वाधार विस्तार र शिक्षा तथा स्वास्थ्य क्षेत्रको विषय राखिएको छ। रोजगार सिर्जना र स्थानीय स्रोत साधनको सदुपयोग लगायतका विषयमा के गर्न सकिन्छ भनेर समाधानका उपायहरू समेत बुझाइएको छ। कर्णाली राजमार्ग उन्नति र समयमै काम नगर्ने ठेकदारलाई कारवाही गर्न हामीले प्रधानमन्त्री समक्ष अपिल गरेका छौँ। जवाफमा प्रधानमन्त्री बालेनले कर्णालीको दिगो तथा समाजसेवी कार्यक्रमका लागि सरकार प्रतिबद्धता रहेको बताएका छन्। यसका लागि आवश्यक नीतिगत तथा संरचनागत रूपमा समस्या समाधान गर्ने आश्वासन समेत दिएका छन्। सांसदहरूका अनुसार प्रधानमन्त्री बालेन्द्रले मुख्यतः 3 सन्देश दिएका छन्। पहिलो रहेको छ, पहिलो वर्ष शासकीय सुधारमै सरकारको जोड रहनेछ। दोस्रो वर्ष बजेट विवरणमा अन्याय हुँदैन। तेस्रो, तत्काल केही समस्या समाधान गर्नुपर्ने भए प्रधानमन्त्री कार्यालयमै समन्वय गरियोस्। बालेन्द्र यही चैत 13 गते प्रधानमन्त्री भएका हुन्। प्रधानमन्त्री बनेको 3 दिन पछाडि नै सांसदहरूलाई बोलाएर प्रधानमन्त्री बालेन्द्रले सरकार जनप्रतिनिधिहरूसँग संवाद गरिरहेका छन् भने राम्रो सन्देश प्रवाह समेत गरेका छन्। साथै प्रधानमन्त्री बालेन्द्रले आफ्नो कामको स्पिड के हो भनेर स्वयं सांसदहरूलाई नै सन्देश दिने प्रयास गरेका छन्। पहिलो वर्ष शासकीय सुधारको जोड रहने प्रधानमन्त्री बालेन्द्रको भनाई उद्धत गर्दै नेपाली कम्युनिस्ट पार्टीका सांसद रमेश मल्लले भने, यही चैत 19 गतेबाट संघीय संसदको अधिवेशन पनि सुरु हुँदैछ। संसदमा फ्री बजेट छलफल हुने अभ्यास छ। जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। सरकार बजेट निर्माणको तयारीमा जुटिसकेको सन्देश पनि प्रधानमन्त्री बालेन्द्रले दिएका छन्। सांसदहरूले विगतमा बजेट वितरण असमान हुने गरेको भनेर उठेका प्रश्न र गुनासालाई ख्याल गर्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। जवाफमा प्रधानमन्त्री बालेन्द्रले पनि बजेट वितरणमा अन्याय नगरिने र तत्काल केही समस्या समाधान हुनुपर्ने भए प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयसँग संयमन गर्न आग्रह समेत गरेका छन्।
यसबाहेक सांसदहरूले उठाएका कतिपय विषयमा भने प्रधानमन्त्री बालेन्द्र शाह मौन रहे। खास गरी नेकपा एमालेका सांसदहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विषयमा प्रश्न उठाएका थिए। अध्यक्ष ओलीलाई प्रतिशोध साधेर पक्राउ गरेको भन्ने विषयमा प्रधानमन्त्री बालेन्द्र मौन रहेका हुन्। सांसदहरूले सांसदहरूका लागि स्वकीय सचिव आवश्यक रहेको विषय पनि उठाए। सांसद सबै क्षेत्रको विज्ञ हुन नसक्ने भएकाले पनि स्वकीय सचिव आवश्यक रहेको सांसदहरूको भनाइ थियो। यसमा पनि बालेन्द्रले केही बोलेनन्, मौन रहेका हुन्। एमाले लुम्बिनी सांसद शर्मा विरुद्ध 3 दिन म्याद थप हुने बताइएको छ। बालबालिका र श्रम शोषणको आरोपमा पक्राउ परेकी लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्मालाई हिरासतमा राखेर अनुसन्धान अघि बढाउन अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश नवराज दुलाहालले इजलासले उनलाई 3 दिन म्याद थप गरी अनुसन्धान अघि बढाउन आदेश दिएको हो। उनलाई काठमाडौँ उपत्यकाको अपराध अनुसन्धानको टोलीले गए राति धुम्बराहीबाट पक्राउ गरेको थियो। आजै उनलाई सरकारी वकिलको कार्यालयबाट जिल्ला अदालत काठमाडौँ लगिँदैछ। काठमाडौँ महानगरपालिकाले शर्माको घरबाट 2081 जेठ 14 गते एक बाल बालिकालाई उद्धार गरेको थियो। नाबालिकालाई घरेलु कामदार बनाएर हिंसा गरेको आरोप लागेपछि महानगरले ती बालिकाको उद्धार गरेको थियो। त्यति बेला मेयर रहेका हाल प्रधानमन्त्री बालेन शाहले उक्त विषयमाथि प्रश्न समेत गरेका थिए। जिल्ला प्रहरी परिषद काठमाडौँमा जाहेरी दर्ता भएको थियो। जाहेरी दिएको 2 महिना बित्दा पनि सांसद शर्मालाई प्रहरीले पक्राउ नगरेको भन्दै आलोचना भएको थियो। शर्मा विरुद्ध 2081 माघको अन्तिम साता महाधिवक्ता कार्यालयबाट मुद्दा नचल्ने निर्णय भएको थियो। एकैतिरबाट बालेन सरकारका 3 निशाना। बालेन्द्र शाह बालेन नेतृत्वमा सरकार गठन भएको 24 घण्टा नहुँदै पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। भदौ 23 र 24 को आन्दोलनका क्रममा धरपकड गरेको भन्दै हेलचेक्र्याही गरेर ज्यान मार्ने कसुरमा दुईजनालाई गिरफ्तार गरिएको हो। जेनजी आन्दोलनपछि देखिएको आक्रोशलाई क्याप्स गरेर 2/3 नजिकको शक्ति पाएको रासपा सरकारले यो कदम चाल्न होला भनेर अनुमान नभएको त होइन, तर सरकार बनेको 24 घण्टा नबित्दै उनीहरू पक्राउ पर्लान् भन्ने चाहिँ कसैले पनि अनुमान गर्न थालेको थिएन र अनुमान गर्न सकेको थिएन होला। तर यो कदमले सरकारले तीनतिर निशाना लगाएर खोजेको जस्तो देखिन्छ। विस्तृत रूपमा के भएको छ त यसबारेमा पनि हामीले जानकारी दिने नै छौँ, हामीसँगै रहनुहोला। बालेन सरकारको कदमप्रति एमाले आक्रामक, काङ्ग्रेस विभाजित। बालेन्द्र शाह नेतृत्वमा सरकार बनेको 12 घण्टा पूरा नहुँदै प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेको घटनालाई लिएर राजनीतिक क्षेत्रमा बहस भइरहेको छ। कतिपयले सरकारको यो कदमलाई ताजा जनादेशसँग जोडेर व्याख्या गरेका छन् भने कतिपयले यसलाई राजनीतिक पूर्वाग्रह भनेर टिप्पणी गरिरहेका छन्। शुक्रबार बालेन नेतृत्वमा बसेको मन्त्री परिषदको पहिलो बैठकले जेनजी आन्दोलनको क्रममा भएका घटना छानबिन गर्न बनेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको थियो। मन्त्री परिषद बैठकले गरेको निर्णयको भोलिपल्ट बिहानै तत्काल प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री लेखक पक्राउ परेका हुन्। यससँगै एमालेका कार्यकर्ता सडकमा उत्रिएका छन्। प्रहरी हिरासतमा रहेका ओली र लेखकलाई अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतले 5 दिन म्याद थप गरेको छ। शनिबार बसेको एमाले सचिवालयको आकस्मिक बैठकले सदन, सडक र कानुनी लडाईँलाई प्रभावकारी बनाउन 3 जना उपाध्यक्षलाई जिम्मा दिने निर्णय गरेको छ। बैठकले अन्य दलहरूसँग संवाद गर्ने जिम्मा विष्णु पौडेललाई दिएको छ। संसदभित्र रहेका दलहरूसँग संवाद गर्न रामबहादुर थापा र कानुनी लडाईँको लागि समन्वय गर्न गोकर्ण विष्टलाई जिम्मा दिएको छ। सरकारले नाङ्गो रूपमा 2/3 शक्तिको दम्भ र उमान्ध प्रदर्शन गर्दै कुर प्रतिशोधको यात्रा प्रारम्भ गरेको छ। यसबाट सरकार स्वयं नै मुलुकलाई अन्यत अस्थिरता, मुठभेड र द्वन्द्वतर्फ धकेल्न भयावह षड्यन्त्रमा लागेको उजागर गरिएको छ। एमाले नेता महेश बस्नेतले न्युज नेपाल टिभीसँग भने मुलुकका सबै देशभक्त र लोकतान्त्रिक राजनीतिक शक्तिहरूले सरकारको यस प्रकारको बदनियतपूर्ण हरकतको सशक्त विरोध र प्रतिवाद गर्न जरुरी रहेको उनको भनाइ छ। उनले भने, यो अत्यन्तै आपत्तिजनक, खेदजनक छ।
अध्यक्ष ओलीलाई सरकारले रिहा नगरेसम्म आन्दोलन सशक्त पार्दै लैजाने तयारीमा एमाले देखिएको छ। एमालेका कार्यकर्ताहरू दैनिकी जसो सडकमा उत्रिएर विरोध प्रदर्शन गरिरहेका छन्। भदौ 23 र 24 गते जेनजी आन्दोलनमा भएका घटना सम्बन्धमा कार्की आयोगको प्रतिवेदन विरोध सभामा देखिएको भन्दै विपक्षी राजनीतिक दलहरूले कार्यान्वयनको पक्षमा आशंका व्यक्त गरेका छन्। कार्की आयोगको प्रतिवेदनमा आधारमा सरकारले भदौ 23 को घटनाको सन्दर्भमा सुरक्षाकर्मी बाहेकका हकमा तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको हो। सरकारले भदौ 24 गतेको विध्वंसबारे छानबिन गरी कारबाही अगाडि बढाउने निर्णय गरेको छ। शासकीय सुधार सम्बन्धी सरकारको 100 बुँदे कार्यसूचीमा 6 नम्बर र 7 नम्बर बुँदामा उक्त विषय समेटिएपछि त्यसबेला सत्तामा रहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले आपत्ति जनाएको छ। भदौ 23 गतेको सन्दर्भमा गौरीबहादुर कार्कीले बनाएको प्रतिवेदनको आधारमा दोषी व्यक्ति तथा विपक्षीहरूमाथि प्रचलित कानुन बमोजिम आवश्यक अनुसन्धान कारबाही र अभियोजन प्रक्रिया तत्काल अगाडि बढाउने बुँदा नम्बर 6 र 7 मा भनिएको छ। भदौ 24 को हकमा सत्य तथ्य छानबिन गर्न एक उच्च स्तरीय छानबिन समिति एक हप्ताभित्र गठन गर्ने, उक्त समितिलाई घटना सम्बन्धी सम्पूर्ण विवरण सङ्कलन, विश्लेषण तथा जिम्मेवार पक्ष पहिचान गरी निश्चित समयभित्र प्रतिवेदन पेश गर्न कार्यदेश दिने तथा समितिको सिफारिसको आधारमा आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउने बताएको थियो। त्यसैगरी सरकारले 2048 देखि हालसम्म सार्वजनिक पदमा बहाल रहेका प्रमुख राजनीतिक पदाधिकारी र उच्चस्तरीय कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति बनाउने घोषणा गरेको छ। सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रण गर्नका लागि पहिलो चरणमा 2062-63 देखि हालसम्म सार्वजनिक पद धारण गरेका राजनीतिक पदाधिकारी र उच्च स्तरीय कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने बालेन सरकारले निर्णय गरेको छ। महेश बस्नेतलाई पक्राउ गर्न अदालतले दिएन अनुमति। नेकपा एमालेका सचिव महेश बस्नेतलाई पक्राउ अनुमति माग गरेको मिसिल जिल्ला अदालतले फर्काइदिएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँले बस्नेतलाई पक्राउ गर्नका लागि अनुमति माग गर्दै मिसिल पेश गरेको काठमाडौँ जिल्ला अदालतबाट अनुमति प्राप्त भएको एसएसपी रमेश थापाले बताए। धादिङकी शोभा पाठकले पहिले तामेलीमा राखिएको मुद्दा पक्राउ अनुमति माग गर्दै जिल्ला प्रहरी परिषद भद्रकालीमा दायर गरेको निवेदनका आधारमा प्रहरीले अनुमति माग्दै पुनः मिसिल पेश गरेको थियो। जिल्ला सरकारी वकिलको कार्यालयका स्रोतका अनुसार न्यायाधीश ध्रुव कार्कीको बेन्चमा मिसिल पेश हुँदा अनुमति नदिएको हो। रवि लामिछानेको राहदानी मुद्दामा बेन्च बस्न नसकेपछि सुनवाई स्थगित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धमा मुद्दामा बेन्च बस्न नसकेपछि सुनवाई स्थगित भएको हो। सर्वोच्च अदालतका न्यायाधीश दाय कुमार रेग्मी र मेघराज पोखरेलको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। न्यायाधीश कुमार रेग्मीको एकल इजलासमा पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिट सहित 7 वटा पेशी तोकिएको थियो। साथै मेघराज पोखरेलको एकल इजलासमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बन्दी प्रत्यक्षीकरण रिट सहित सातवटा रिट पेशीमा तोकिएको थियो। पोखरेलको एकल इजलासमा परेको रिटमा सुनवाई नसकिएपछि संयुक्त इजलास बस्न नसकेको हो। न्यायाधीश रेग्मी र पोखरेलको संयुक्त इजलासको 12 नम्बर सूचीमा रहेको लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दा बेन्च बस्न नसकेको कारण सुनवाई हुन सकिएको छैन। युवराज पौडेल सफलले लामिछाने विरुद्ध राहदानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै 2 वर्ष अघि रिट दिएका थिए। लामिछाने विरुद्ध मुद्दा नचलाउने महाधिवक्ता कार्यालयको निर्णय कानून विपरीत रहेको भन्दै उनले रिट दायर गरेका थिए। यसअघि यो मुद्दामा सर्वोच्चले 3 पटक फाइल मगाउने निर्णय गरेको छ। 2079 चैत 22 गते कारण देखाउ आदेश जारी गरेको सर्वोच्चले 2080 जेठ 9 गते फाइल मगाउने आदेश दिएको थियो। तत्कालीन महाधिवक्ता दिनमणि पोखरेलले 2079 चैत 6 गते लामिछाने विरुद्ध राहदानी विवाद मुद्दा नचल्ने निर्णय गरेका थिए। सफलले महाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दिएका थिए। उनले रिटमा राहदानी विवादमा रवि लामिछानेको मुद्दा विरुद्ध चलाउन अन्तरिम आदेश पनि माग गरेका थिए, तर सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो।
आफू अमेरिकी नागरिक हुँदाहुँदै नेपाली नागरिक हुँ भन्नु र पासपोर्ट निवेदन फारम भरी नेपाली राहदानी प्राप्त गर्नु राहदानी ऐन 2024 को दफा 5 9 ख मा विपरीतको कार्य र कसुर हो भन्ने कुरामा विवाद नहुँदा नहुँदै महाधिवक्ताले निज रवि लामिछानेको उप मुद्दा नचलाउने निर्णय गर्नु दूरसग्रापूर्ण भएको प्रश्न रहेको भन्दै जिकिर गरिएको थियो। राजधानी प्राप्त गर्ने कार्यमा लामिछानेको आपराधिक मनसाय नरहेको भनेर महाधिवक्ताले आफ्नो क्षेत्राधिकार भन्दा बाहिर गएर निष्कर्ष निकालेको पनि पौडेलको दावी थियो। लामिछानेले उक्त राहदानी कुन कुन समयमा के कुन प्रयोजनका लागि प्रयोग गरेको हो र नौ दुरुपयोग गरेका थिए भन्ने विवरण अध्यगमन विभागबाट झिक्नुपर्ने उनको माग रहेको हो। दोहोरो दोहोरो छलफल नभएसम्म लामिछानेलाई नेपाली नागरिकताको रूपमा राजनैतिक अधिकार प्रयोग गर्न नदिनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम निर्वाचन आयोगले यस्तो कार्य गरेको थियो।